तपाईँ बेगनास तालको छेउमा कहिले घुम्न आउनु भएको छ भने तपाईँले यहाँ पक्कै पनि दुई चारवटा बच्चाहरू ऱ्याप हान्दै हिँडेको देख्नुभयो होला होइन। कतिजनाले ऱ्याप सुनेर दुई चार पैसा खाजाको लागि दिनु पनि भएको छ होला, कतिजनाले चाहिँ ह्या भनेर हिँड्नु पनि भएको छ होला। मैले पनि सधैँ जसो उनीहरूलाई इन्काउन्टर गरिरहेको हुन्छु, तर कसै कहिले बसेर चाहिँ उनीहरूसँग कुरा चाहिँ राम्रोसँग गर्न पाएको थिएन। आज एकजना भाइ चाहिँ मजाले पानीमा रुच्दै हिँडिरहेको रहेछ, 20 रुपियाँ दिनु न दाइ भन्दै थियो। अनि त्यसपछि एकछिन बसेर पर्सनल कुराहरू गरेँ, भिडियो खिचिनँ मैले, मजाले कुराहरू गरेँ होइन। ऊ कति वर्षको, कहाँ बस्छ होइन, के गर्छ, स्कुल जान्छ जाँदैन, सबै कुराहरू कुरा गर्दाखेरि चाहिँ ऊ स्कुल नजाने रहेछ होइन, आफ्नो रिलेटिभ्सहरूसँग बस्दो रहेछ, पढाइमा इच्छा नलाग्ने, साथीहरूसँग हिँड्ने, यहीँ वरिपरि ऱ्याप हान्ने, यताउता कुराहरू गरेँ। उसँग गरेको सानो भिडियो क्लिप्सहरू छ, उसको पर्मिसन लिएर होइन, अनि उसलाई देखाएर यो हालौँ भनेर सोधेर अनि म यो भिडियो हाल्दैछु। अनि उसको ऱ्याप पनि एकदमै मिठो छ, उसले आफैले लेखेको रे है, त्यो सुनिदिनु होला। अनि त्यसपछि चाहिँ कस्तो छ उसको कला, त्यसको बारेमा पनि कमेन्टहरू गरिदिनु होला।
ए मान्छेको मासु त खाँदिनँ म, तरकारीमा रुचाउँछु आलु। मुसलर बोल्न बोल्न पाए भन्दैमा जब पनि बोल्दैन।
तिम्रो नाम के हो?
सन्जोग परियार।
घर कहाँ हो?
बस पारक।
अनि तिमी के गर्छौ यो बेगनासको साइडमा?
केही नै गर्दैन।
ऱ्याप सुनाउँदै हिँड्छौ? अनि ऱ्याप कहाँबाट सिक्यौ नि?
यहीँ।
आफै? अनि तिमी स्कुल पनि जाँदैनौ होइन? मन पर्दैन? आज के सुनाउँछौ हामीलाई?
हजुर?
आज के सुनाउँछौ?
ऱ्याप।
नेपाली ऱ्याप हो?
ए हाम्रो त्यो देख्छ सबजना पट्टा, हामीसँग बत्रमा कानपुरी कोट्टा, यसम्म तल्का म त चमोगले आसम्म टुल जमना बगेर हामीले तत्तर दिन्छ हामी तत्तर क्याप आठ रताल ऱ्याप हामीलाई लाग्दैन कसैको पर जता मगर लराम।
ठुलो भएर ठुलो मान्छे भएपछि नि के बन्ने इच्छा छ तिमीलाई?
ऱ्यापर।
ऱ्यापर बन्ने? नेपालको कुन चाहिँ ऱ्यापर तिमीलाई एकदम मनपर्छ?
जेम्सी।
के अरे?
जेम्सी।
जेम्सी। अनि अरू?
अरू जिबप।
जिबप पनि मनपर्छ। जिबपको आउँछ तिमीलाई? आउँदैन। अनि अरूको ऱ्याप पनि सुन्छौ कि आफूले लेख्छौ मात्रै?
अरूको ऱ्याप त सुन्दिनँ, त्यति दुइटाको सुन्छु।
अहिले तिमी जुन भन्यौ नि त्यो आफैले लेख्यौ कि कसैले सिकाएको?
आफैले बनाएको।
आफैले बनाएको?
पुराम लक्ष्याम लकार बहिनी, ए सत लक्ष्याम टाढ बहिनी, रपम लक्ष्याम चढ बहिनी, ए सङ्पन नाम अनि ऱ्याप गर्ने काम अर्पण नानी that's all time जातम मोग्रो सान पनि छैन कसैले पसाम पस्ने मलाई होइन पुरानो सुकुर हामीसँग हेरेर बनिन्छ कुकुर बढी बोल्नु लक्ष्य पाइ काटिन्छ कुकुर बढी बोल्नु लक्ष्य पाइ काटिन्छ कुकुर अचुको तारो एकदम बोका कलमुला ढोका हान्दैछु ड्याङ ड्याङ अहिले छिजाप छिजाप।
अनि अरू साथीहरूसँग नि हिँड्छौ नि तिमी? खै त अरू साथीहरू?
छैन, अहिले त हिँड्दैन।
छैन? कति वर्षको भयो तिमी?
11।
11। अब स्कुल के गर्ने, पढ्ने कि नपढ्ने?
नपढ्ने।
किन?
पढ्नै मन लाग्दैन।
मन नलागेरै हो? अनि दाजुबहिनी दिदीभाइ कतिजना छौ?
दाइ छ एउटा।
दाइ छ? दाइ कति वर्षको?
12।
दाइ पनि पढ्छ कि पढ्दैन? दाइ पनि ऱ्याप हान्छ? कहाँ छ दाइ?
उतै छ।
यहीँ छ?
ए मान्छेको मासु त खाँदिनँ म, तरकारीमा रुचाउँछु आलु। मुसलर बोल्न बोल्न पाए भन्दैमा जब पनि बोल्दैन। हाम्रो लन्डन नान चलपल चाहे भन्नुहोस् मैले 5 लाख चप्पल सय मोर सय मोर काठमाडौँ सय मोर सय मोर काठमाडौँ। ऊ चिन्ता नगर त हे साथी, सबको लाइनमा र डार बाँच्छु। यसको मिस मलाई हज मन पर्यो जान्छु तर अहिले बरक सड म ज्याप भए पनि हजुर त पेसमा 81 लाखको यो ड्रेसमा जाने मसँग घुम्नलाई त पाँच पाँच चुन्दलाई तर जति नि पैसा चुन्दलाई कटाहान कटाहान यो फुच्चेलाई कट्टा छैन कटाहान यो रबल चमुला जस्तो गन्दा जार भाइ।
अनि तिमीले आफ्नो युट्युब च्यानल बनाऊ नि त एउटा, बनाउँछौ?
बनाउने आउन्न।
बनाउन आउँदैन? तिमी कोसँग बस्छौ अरे?
फुपूसँग।
अनि तिमीलाई त यस्तो खतरा ऱ्याप आउँदो रहेछ, अनि युट्युबमा हाल्यो भने त तिमी राम्रो अडियन्स पुग्छ त, होइन र?
हो।
हो। अरू के भन्नु छ तिम्रो अडियन्सलाई?
केही भन्न छैन।
केही भन्नु छैन। भाइसँग एकछिन बसेर कुरासुरा गरेँ, त्यसपछि उसलाई खाजा खर्च पनि दिएँ। अनि त्यसपछि तिमीलाई धेरै नै भोक लागेको छ भने चाहिँ जाउँ, यहाँ रेस्टुरेन्टहरू छ, लगेर खुवाउँछु तिमीलाई मनपर्ने खानेकुरा भन्दा पनि होइन म आफै गएर चिया बिस्कुट खान्छु, म जाँदिनँ भन्यो। ठिकै छ ल जाऊ भनेर दिएँ। अब त्यो दिएको कुरा पनि देखाउने कुरोहरू त भएन। त्यही हो, इन्ट्रेस्टिङ। अनि प्यान्ट पनि फाटेको छ मेरो भनेर देखाउँदै थियो। तिमी स्कुल गयो भने चाहिँ म तिमीलाई प्यान्ट किनिदिन्छु भनेको, हाँस्दै थियो। अब यस्तो यो लोकल गभर्मेन्टहरूले पनि यस्तो स्कुल नजाने बच्चाहरूलाई होइन हेरेर उनको पेरेन्ट्सहरूसँग कुरा गरेर स्कुलमा पठाउने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। किनभने यिनीहरू भनेको चाहिँ भविष्यको पिलर्सहरू हो नि त हाम्रो देशको। अनि यिनीहरू नै पढेनन्, यिनीहरू नै राम्रोसँग शिक्षा दीक्षा लिएन भने त अनि कसले गर्ने भन्ने कुरो पनि हो। हेरौँ।